प्रश्न नम्बर 1 मा रहेको छ, संविधानको कति भागमा नागरिकका मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? अप्सन ए भाग 1, अप्सन बी भाग 2, अप्सन सी भाग 3, अप्सन डी भाग 4। यसको राइट एन्सर रहेको छ अप्सन सी भाग 3 मा। प्रश्न नम्बर 2 मा रहेको छ, संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? अप्सन ए धारा 16 देखि धारा 26 सम्म, अप्सन बी धारा 16 देखि धारा 36 सम्म, अप्सन सी धारा 16 देखि धारा 46 सम्म, अप्सन डी धारा 16 देखि धारा 57 सम्म। यसको राइट एन्सर रहेको छ अप्सन सी धारा 16 देखि धारा 46 सम्म। संविधानले सहकारी सम्बन्धी अधिकार कुन तहलाई दिएको छ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अन्तरपालिका कार्यक्षेत्र भएको सहकारी संस्थालाई कुन तहले नियमन गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेशले। औषधि र विषादी सम्बन्धी अधिकार संविधानले कुन तहलाई दिएको छ? अप्सन ए सङ्घ र प्रदेश, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तह। यसको राइट एन्सर रहेको छ अप्सन ए को सङ्घ र प्रदेशलाई। अन्तरप्रदेश कार्यक्षेत्र रहेको सहकारी संस्थालाई नियमन गर्ने अधिकार कुन तहलाई छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घ। कुनै एक पालिकालाई मात्र कार्यक्षेत्र बनाई सञ्चालनमा रहेको सहकारी संस्थाको नियमन गर्ने अधिकार कुन तहलाई छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी स्थानीय तहलाई। बिमा नीति कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घको अधिकारमा। पशु चिकित्सा क्षेत्र कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी सङ्घ र प्रदेश दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी सङ्घ र प्रदेश दुवै।
व्यवसाय कर र मालपोत कर तलका मध्ये कुन तहले लिने गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी स्थानीय तहले। कृषि सेवा क्षेत्र कुन तहको अधिकारको सूचीमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। कृषि क्षेत्रको व्यवसायीकरण र बजारीकरण सम्बन्धी कार्यक्रम कुन तहले सञ्चालन गर्ने गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेशले। पशु नस्ल सुधार सम्बन्धी व्यवस्थापन तथा राष्ट्रिय स्तरका खोप उत्पादन तथा व्यवस्थापन सम्बन्धी कार्य कुन तहले सञ्चालन गर्ने गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घ। नागरिकको कर्तव्य संविधानको धारा कतिमा उल्लेख गरिएको छ? अप्सन ए धारा 46, अप्सन बी धारा 47, अप्सन सी धारा 48, अप्सन डी धारा 49। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 48मा। प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ र प्रदेश दुवै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेश। सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवा कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ र प्रदेश दुवै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घ। नेपालको संविधान 2072 को अनुसूची 5 मा सङ्घको एकल अधिकारको सूची कतिवटा रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 22वटा, अप्सन सी 25वटा, अप्सन डी 35वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी को 35वटा। नेपालको संविधान 2072 मा प्रदेशको एकल अधिकारको सूची कतिवटा रहेका छन्? Option A 21, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन ए 21वटा। नेपालको संविधान 2072 मा स्थानीय तहको एकल अधिकारको सूची कतिवटा रहेका छन्? अप्सन ए 21, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन बी 22वटा। नेपालको संविधान 2072मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची कतिवटा रहेका छन्? Option A 21, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन सी 25वटा। नेपालको संविधान 2072मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कतिवटा रहेका छन्? Option A 15, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन ए को 15वटा। नेपालको संविधान 2072 बमोजिम खाद्य सम्बन्धी मौलिक हक कार्यान्वयनको लागि नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 कुन मितिमा जारी गरेको हो? अप्सन ए 2072 6 महिना 2 गते, अप्सन बी 2075 7 महिना 2 गते, अप्सन सी 2075 8 महिना 2 गते, अप्सन डी 2075 9 महिना 2 गते। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2075 6 महिना 2 गते। निजामती सेवा ऐन 2049 को परिच्छेद कतिमा कर्मचारीको आचरण सम्बन्धी व्यवस्था छ? अप्सन ए परिच्छेद 5, अप्सन बी परिच्छेद 6, अप्सन सी परिच्छेद 7, अप्सन डी परिच्छेद 8। यसको राइट एन्सर रहेको छ अप्सन सी को परिच्छेद 7 मा। निजामती सेवा ऐन 2049 को परिच्छेद कतिमा कर्मचारीको सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 7, अप्सन बी परिच्छेद 8, अप्सन सी परिच्छेद 9, अप्सन डी परिच्छेद 10। यसको राइट एन्सर रहेको छ अप्सन सी परिच्छेद 9 मा। निजामती सेवा ऐन 2049 मा आचरण विपरीत कार्य गर्ने कर्मचारीलाई कति प्रकारको विभागीय सजायको व्यवस्था छ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन बी 2 प्रकारको। देहायको कुन काम गरेमा निजामती सेवा ऐन 2049 अनुसार विशेष सजाय हुने व्यवस्था छ? अप्सन ए कर्मचारीले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, अप्सन बी प्रचलित कानुन बमोजिम कर बुझारत नगरेमा, अप्सन सी अनुशासनहीन काम गरेमा, अप्सन डी राजनीतिमा भाग लिएमा। यसको राइट एन्सर रहेको छ अप्सन डी को राजनीतिमा भाग लिएमा। मौखिक अनुरोधका आधारमा लिन सकिने बिदा कुन हो? अप्सन ए बिरामी बिदा, अप्सन बी घर बिदा, अप्सन सी भैपरि आउने र पर्व बिदा, अप्सन डी अध्ययन बिदा। यसको राइट एन्सर रहेको छ अप्सन सी को भैपरि आउने र पर्व बिदा। निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 कहिलेदेखि लागू भएको हो? Option A 2065 11/19, option B 2065 10/19, option C 2065 12/19, option D 2065 12/20। यसको राइट एन्सर रहेको छ अप्सन ए 2065 11/19। निजामती सेवा ऐन 2049 हाल कतिौँ संशोधन हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। यसको राइट एन्सर रहेको छ अप्सन डी निजामती सेवा ऐन हाल चौथो संशोधन हो। निजामती सेवा नियमावली 2050 को परिच्छेद कतिमा हाजिरी र बिदा सम्बन्धी व्यवस्था छ? Option A 7, option B 8, option C 9, option D 10। यसको राइट एन्सर रहेको छ अप्सन सी परिच्छेद 9 मा। प्रसुति बिदामा बस्ने महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप कति समयसम्म बेतलबी बिदा बस्न सक्छन्? अप्सन ए 3 महिना, अप्सन बी 5 महिना, अप्सन सी 6 महिना, अप्सन डी 1 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी 6 महिना। निजामती कर्मचारीलाई शिशु स्याहार भत्ता बढीमा कति पटक दिने व्यवस्था छ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन बी 2 पटक। नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? Option A 2060 Bhadra 22, option B 2061 Bhadra 22, option C 2062 Bhadra 22, option D 2063 Bhadra 22। यसको राइट एन्सर रहेको छ अप्सन बी 2061 भाद्र 22 देखि। निजामती कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा तलका मध्ये कुन निकाय रहन्छ? अप्सन ए गृह मन्त्रालय, अप्सन बी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन सी निजामती किताबखाना, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। निजामती कर्मचारीको व्यक्तिगत विवरण तथा अन्य अभिलेख कहाँ राखिन्छ? अप्सन ए निजामती किताबखाना, अप्सन बी सेवा समूह सञ्चालन गर्ने मन्त्रालय तथा अन्तर्गतका विभाग र कार्यालय, अप्सन सी तथ्याङ्क विभाग, अप्सन डी ए र बी दुवै।
यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै। निजामती सेवामा रिक्त पदमा स्थायी पदपूर्ति कुन प्रक्रियाबाट गरिन्छ? अप्सन ए खुल्ला प्रतियोगिता, अप्सन बी आन्तरिक प्रतियोगिता, अप्सन सी बढुवा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीलाई विभागीय सजाय गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए निज कार्यरत निकायको विशिष्ट श्रेणीको कर्मचारी, अप्सन बी नेपाल सरकार, अप्सन सी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी निजामती किताबखाना। यसको राइट एन्सर रहेको छ अप्सन ए को निज कार्यरत निकायको विशिष्ट श्रेणीको कर्मचारी। राजपत्राङ्कित निजामती कर्मचारीलाई उपचार खर्च बापत कति महिना बराबरको सुविधा दिइन्छ? Option A 8, option B 12, option C 18, option D 21। यसको राइट एन्सर रहेको छ अप्सन बी 12 महिना बराबर। राजपत्र अनङ्कित प्रथम श्रेणीको निजामती कर्मचारीलाई उपचार खर्च बापत कति महिना बराबरको सुविधा दिइन्छ? Option A 8, option B 12, option C 18, option D 21। यसको राइट एन्सर रहेको छ अप्सन सी 18 महिना बराबर। राजपत्र अनङ्कित द्वितीय र श्रेणीविहीन निजामती कर्मचारीलाई उपचार खर्च बाबत कति महिना बराबरको सुविधा दिइन्छ? Option A 8, option B 12, option C 18, option D 21। यसको राइट एन्सर रहेको छ अप्सन डी 21 महिना बराबर। निजामती कर्मचारीको व्यक्तिगत विवरण तथा अन्य अभिलेखको अन्तिम अद्यावधिक विवरण कहाँ रहन्छ? अप्सन ए निजामती किताबखाना, अप्सन बी सेवा समूह सञ्चालन गर्ने मन्त्रालय तथा अन्तर्गतका विभाग र कार्यालय, अप्सन सी तथ्याङ्क विभाग, अप्सन डी निज कार्यरत कार्यालय। यसको राइट एन्सर रहेको छ अप्सन ए निजामती किताबखाना। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन डी 40 अङ्क। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन बी 16 अङ्क। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन ए को 12 अङ्क। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि सेवाकालीन तालिम बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 2, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन सी 2 अङ्क। निजामती सेवाको राजपत्र अनङ्कित प्रथम र द्वितीय श्रेणीमा सेवा प्रवेशका लागि पुरुषको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। निजामती सेवाको राजपत्र अनङ्कित प्रथम र द्वितीय श्रेणीमा सेवा प्रवेशका लागि अपाङ्ग तथा महिलाको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणीमा सेवा प्रवेशका लागि पुरुषको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष उमेर ननागेको। निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणीमा सेवा प्रवेशका लागि अपाङ्ग तथा महिलाको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। निजामती सेवाको राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीमा सेवा प्रवेश गर्नका लागि सबैका लागि उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 45 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन डी 21 वर्ष पुरा भई 45 वर्ष ननागेको। प्रश्न नम्बर 1 मा रहेको छ, हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा र शाखा रहेका छन्? अप्सन ए महाशाखा 7 शाखा 28, अप्सन बी महाशाखा 8 शाखा 28, अप्सन सी महाशाखा 9 शाखा 29, अप्सन डी महाशाखा 10 र शाखा 30। यसको राइट एन्सर रहेको छ अप्सन ए महाशाखा 7वटा र शाखा 28वटा। अर्को प्रश्न रहेको छ, हाल पशु सेवा विभाग अन्तर्गत कतिवटा महाशाखा र शाखा रहेका छन्? अप्सन ए महाशाखा 1 शाखा 8, अप्सन बी महाशाखा 2 शाखा 9, अप्सन सी महाशाखा 3 शाखा 11, अप्सन डी महाशाखा 4 शाखा 12। यसको राइट एन्सर रहेको छ अप्सन सी महाशाखा 3वटा र शाखा 11वटा। पशु सेवा विभाग अन्तर्गत केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला कहाँ रहेको छ? Option A Budhanilkantha, option B Harihar Bhawan, option C Tripureshwar, option D Chitwan. यसको राइट एन्सर रहेको छ अप्सन सी त्रिपुरेश्वरमा। राष्ट्रिय किसान आयोगको गठन कहिले भएको हो? अप्सन ए 2072 10 6, अप्सन बी 2073 10 6, option C 2074 10 6, option D 2075 10 6। यसको राइट एन्सर रहेको छ अप्सन बी 2073 10 महिना 6 गते। नेपाल सरकारको राष्ट्रिय पशु प्रजनन कार्यालय कहाँ रहेको छ? Option A Gaughat Banke, option B Lampatan Pokhara, option C Lahan Siraha, option D माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै स्थानमा रहेको छ। नेपालले खाद्य तथा कृषि सङ्गठन FAO को सदस्यता कहिले प्राप्त गर्यो? Option A Bikram Sambat 2007, option B Bikram Sambat 2008, option C Bikram Sambat 2009, option D Bikram Sambat 2010। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2007मा। सर्वप्रथम कृषि विभागको स्थापना कहिले भएको हो? Option A Bikram Sambat 2007, option B Bikram Sambat 2008, option C Bikram Sambat 2009, option D Bikram Sambat 2010। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2008मा। नेपालले विश्व व्यापार सङ्गठन WTO को सदस्यता कहिले प्राप्त गर्यो? अप्सन ए सन् 2004 अप्रिल 20, अप्सन बी सन् 2004 अप्रिल 21, अप्सन सी सन् 2004 अप्रिल 22, अप्सन डी सन् 2004 अप्रिल 23। यसको राइट एन्सर रहेको छ अप्सन डी सन् 2004 अप्रिल 23मा। नेपालमा राष्ट्रिय कृषि गणना कति वर्षको फरकमा गरिन्छ? Option A 5, option B 10, option C 15, option D 20। यसको राइट एन्सर रहेको छ अप्सन बी 10 वर्षको फरकमा। नेपालमा पहिलो पटक ताजा वीर्य फ्रेस सिमेनबाट कृत्रिम गर्भाधान कार्यको सुरुवात कहिले भएको हो? Option A Bikram Samvat 2017-18, option B Bikram Samvat 2027-28, option C Bikram Samvat 2037-38, option D Bikram Samvat 2047-48। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2017-18। नेपालमा पहिलो पटक जमेको वीर्य फ्रोजेन सिमेनबाट कृत्रिम गर्भाधान कार्यको सुरुवात कहिले भएको हो? Option A Bikram Samvat 2017-18, option B Bikram Samvat 2027-28, option C Bikram Samvat 2037-38, option D Bikram Samvat 2047-48। यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2037-38। नेपालमा पशु सेवा क्षेत्र विस्तारको क्रममा 75वटै जिल्लामा जिल्ला पशु सेवा कार्यालयको स्थापना कति सालमा भएको हो? Option A Bikram Samvat 2029, option B Bikram Samvat 2039, option C Bikram Samvat 2043, option D Bikram Samvat 2045। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2039। नेपालमा जमेको वीर्य फ्रोजेन सिमेन उत्पादनमा आत्मनिर्भर कहिलेदेखि भएको हो? Option A Bikram Samvat 2052-53, option B Bikram Samvat 2062-63, option C Bikram Samvat 2065-66, option D Bikram Samvat 2072-73। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2065-63। कृषि तथा पशु सेवातर्फ एक गाउँ एक गाविस एक प्राविधिक OVOT कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? Option A Bikram Samvat 2052-53, option B Bikram Samvat 2062-63, option C Bikram Samvat 2072-73, option D Bikram Samvat 2075-76। यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2072-73। तत्कालीन कृषि परिषदद्वारा मत्स्य शाखा स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2003, option B Bikram Samvat 2004, option C Bikram Samvat 2006, option D Bikram Samvat 2007। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2003। सर्वप्रथम भारतबाट कमन कार्प जातको माछाको बोरा आयात कहिले भएको हो? Option A Bikram Samvat 2006, option B Bikram Samvat 2008, option C Bikram Sambat 2010, option D Bikram Sambat 2013। यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2013। नेपालमा मत्स्य पालन कृषकहरूका लागि माछाको भुरा वितरणको कार्यको सुरुवात कहिलेदेखि भएको हो? Option A Bikram Sambat 2012-13, option B Bikram Sambat 2017-18, option C Bikram Sambat 2021-22, option D Bikram Sambat 2027-28। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2017-18बाट। नेपालमा राइस फिस फार्मिङ धान खेतमा माछा पालनको सुरुवात कहिलेदेखि भएको हो? Option A Bikram Sambat 2018, option B Bikram Sambat 2019, option C Bikram Sambat 2020, option D Bikram Sambat 2021। यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2021। नेपालमा सेन्ट्रल फिस ह्याचरी बालाजुको स्थापना कहिले भएको हो? Option A Bikram Sambat 2022-23, option B Bikram Sambat 2028-29, option C Bikram Sambat 2031-32, option D Bikram Sambat 2034-35। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2028-29। नेपालमा मत्स्य सम्बन्धी सम्पूर्ण जिम्मेवारी पशु सेवा विभाग अन्तर्गत रहने व्यवस्था कहिलेदेखि भएको हो? Option A Bikram Sambat 2074, option B Bikram Sambat 2075, option C Bikram Sambat 2076, option D Bikram Sambat 2077। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2075बाट। नेपालमा प्रादेशिक मत्स्य विकास केन्द्रहरू कतिवटा रहेका छन्? Option A 5, option B 6, option C 7, option D 8। यसको राइट एन्सर रहेको छ अप्सन सी 7वटा। नेपाल कृषि अनुसन्धान परिषदको नार्कको प्रमुखलाई के भनिन्छ? अप्सन ए कार्यकारी निर्देशक, अप्सन बी महानिर्देशक, अप्सन सी उपमहानिर्देशक, अप्सन डी कार्यकारी निर्देशक। यसको राइट एन्सर रहेको छ अप्सन ए कार्यकारी निर्देशक। नेपालमा प्रादेशिक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालयको जम्मा सङ्ख्या कति छ? अप्सन ए 67वटा, अप्सन बी 68वटा, अप्सन सी 65वटा, अप्सन डी 69वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी 69वटा। प्रादेशिक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय सबै जिल्लामा नभएको प्रदेश कुन हो? Option A Lumbini, option B Bagmati, option C Gandaki, option D A र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै।
लुम्बिनी र बागमती प्रदेश। प्रादेशिक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय तलका मध्ये कुन निकाय मातहत रहने गर्दछ? अप्सन ए कृषि विकास निर्देशनालय, अप्सन बी पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, अप्सन सी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय। नेपालमा योजनाबद्ध विकासको सुरुवात भएदेखि कुन वर्ष योजनाविहीन वर्षको रूपमा बितेको थियो? अप्सन ए आर्थिक वर्ष 2018 देखि 2019 सम्म, अप्सन बी आर्थिक वर्ष 2047 देखि 2049 सम्म, अप्सन सी आर्थिक वर्ष 2058 देखि 2060 सम्म, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै। नेपालमा राष्ट्रिय स्तरको योजना राष्ट्रिय योजना आयोगले बनाउने गर्दछ भने प्रदेश स्तरीय योजना कुन निकायले तयार गर्दछ? अप्सन ए प्रदेश मुख्यमन्त्रीको कार्यालय, अप्सन बी प्रदेश नीति तथा प्रदेश योजना आयोग, अप्सन सी राष्ट्रिय योजना आयोग, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेश नीति तथा प्रदेश योजना आयोग। स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम सभा समक्ष कसले प्रस्तुत गर्दछ? अप्सन ए अध्यक्ष वा प्रमुख, अप्सन बी उपाध्यक्ष वा उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डी लेखा अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी उपाध्यक्ष वा उपप्रमुखले। स्थानीय तहमा गठन हुने विषयगत समितिमध्ये कृषि र पशु कुन समितिको कार्यक्षेत्रमा पर्दछ? अप्सन ए भौतिक पूर्वाधार विकास समिति, अप्सन बी सामाजिक विकास समिति, अप्सन सी आर्थिक विकास समिति, अप्सन डी सुशासन समिति। यसको राइट एन्सर रहेको छ अप्सन सी आर्थिक विकास समिति। कार्यक्रम तर्जुमा गर्दा के को आधारमा गरिन्छ? अप्सन ए नेपालको संविधान, अप्सन बी सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक सामाजिक लगायतका वस्तुस्थिति विश्लेषणबाट देखाएका विषयहरू, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइनन्। यसको राइट एन्सर रहेको छ अप्सन सी माथिका दुवै। स्थानीय तहमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुन्छ? अप्सन ए अध्यक्ष वा प्रमुख, अप्सन बी उपाध्यक्ष वा उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डी लेखा अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी उपाध्यक्ष वा उपप्रमुख। कार्यक्रम तर्जुमा किन गरिन्छ? अप्सन ए स्रोत साधनहरू खेर जानबाट जोगाउन, अप्सन बी कार्यक्रमलाई सही दिशा दिन, अप्सन सी कार्यलाई निरन्तरता दिन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। पशुजन्य पदार्थ उत्पादन तथा कृषि बाली कटानीदेखि उपभोक्ताको हातसम्म नपुगेसम्म बीचको अवधि के हो? अप्सन ए खेतीबाली कार्य, अप्सन बी उत्पादन कार्य, अप्सन सी बजार कार्य, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी बजार कार्य। कृषि बजारलाई उत्पादन प्रक्रियाको कुन बिन्दु मानिन्छ? अप्सन ए प्रस्थान बिन्दु, अप्सन बी मध्य बिन्दु, अप्सन सी अन्तिम बिन्दु, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी अन्तिम बिन्दु। स्थानीय तहमा निश्चित मिति, समय र स्थानमा सञ्चालन हुने बजार कुन हो? अप्सन ए थोक बजार, अप्सन बी खुद्रा बजार, अप्सन सी सटही बजार, अप्सन डी हाट बजार। यसको राइट एन्सर रहेको छ अप्सन डी हाट बजार। विश्वभर हुने सम्पूर्ण वस्तु तथा सेवाको व्यापार सम्बन्धी नीतिगत रूपमा कार्य गर्ने निकाय कुन हो? Option A WTO, option B WHO, option C FAO, option D WOAH। यसको राइट एन्सर रहेको छ अप्सन ए WTO। विश्व व्यापार सङ्गठन WTO को स्थापना कहिले भएको हो? अप्सन ए सन् 1994 जनवरी 1, अप्सन बी सन् 1995 जनवरी 1, अप्सन सी सन् 1996 जनवरी 1, अप्सन डी सन् 1997 जनवरी 1। यसको राइट एन्सर रहेको छ अप्सन बी सन् 1995 जनवरी 1 मा। विश्व व्यापार सङ्गठन WTO मा हाल कति सदस्य राष्ट्रहरू छन्? Option A 161, option B 162, option C 163, option D 164। यसको राइट एन्सर रहेको छ अप्सन डी 164 वटा। नेपालले सन् 2004 अप्रिल 23, 2061 वैशाख 11 मा विश्व व्यापार सङ्गठन WTO को सदस्यता लिँदा कतिऔँ सदस्य भयो? Option A 145, option B 146, option C 147, option D 148। यसको राइट एन्सर रहेको छ अप्सन सी 147औँ। विश्व व्यापार सङ्गठन WTO को मुख्यालय कहाँ रहेको छ? Option A Switzerland Geneva, option B France Paris, option C Italy Rome, option D बेलायत लन्डन। यसको राइट एन्सर रहेको छ अप्सन ए स्विजरल्यान्ड जेनेभा। विश्व व्यापार सङ्गठन WTO को उद्देश्य के हो? अप्सन ए अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी नियमहरूलाई पारदर्शी बनाउने, अप्सन बी वस्तु र सेवाको उत्पादक र व्यापारीलाई सहयोग गर्ने, अप्सन सी विश्वभरिको आर्थिक अवस्था मजबुत पार्नु र व्यापार लगानी रोजगारी र आयको वृद्धि गर्ने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि कति सालमा ल्याएको हो? Option A Bikram Samvat 2074, option B Bikram Samvat 2075, option C Bikram Samvat 2076, option D Bikram Samvat 2077। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2075। नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कति प्रकारका कर्जामा दिने गरेको छ? Option A 1, option B 4, option C 7, option D 10। यसको राइट एन्सर रहेको छ अप्सन डी 10। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको अधिकतम सीमा कति रहेको छ? Option A 5 crore, option B 7 crore, option C 10 crore, option D 15 crore. यसको राइट एन्सर रहेको छ अप्सन ए 5 करोड। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको अधिकतम सीमाभन्दा बढी भएमा तलका मध्ये कसको स्वीकृति आवश्यक पर्दछ? Option A Nepal bank, option B कर्जा ऋण प्रदान गर्ने बैंक, अप्सन सी स्थानीय तह, अप्सन डी केन्द्रीय समन्वय तथा अनुगमन समिति। यसको राइट एन्सर रहेको छ अप्सन डी केन्द्रीय समन्वय तथा अनुगमन समिति। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको ब्याज अनुदान अवधि कति वर्षको हुनेछ? अप्सन ए 3 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 7 वर्ष, अप्सन डी 10 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन बी 5 वर्ष। 5 करोडसम्मको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणमा कति प्रतिशत ब्याज अनुदान दिने व्यवस्था छ? Option A 2%, option B 4%, option C 5%, option D 6%। यसको राइट एन्सर रहेको छ अप्सन सी 5%। 5 करोडभन्दा बढीको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणमा कति प्रतिशत ब्याज अनुदान दिने व्यवस्था छ? Option A 2%, option B 4%, option C 5%, option D 6%। यसको राइट एन्सर रहेको छ अप्सन ए 2%। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको ब्याज अनुदान रकम कुन निकायले उपलब्ध गराउँदछ? अप्सन ए कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी गरिबी निवारण मन्त्रालय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थ मन्त्रालयले। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 बमोजिम गठित केन्द्रीय निर्देशन समितिको संयोजक को हुन्छ? अप्सन ए सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन बी कार्यकारी अधिकृत नेपाल राष्ट्र बैंक, अप्सन सी डेपुटी गभर्नर नेपाल राष्ट्र बैंक, अप्सन डी सचिव अर्थ मन्त्रालय। यसको राइट एन्सर रहेको छ अप्सन डी सचिव अर्थ मन्त्रालय।